मैले आयोजकलाई चाहिँ पोइन्ट आउट गरेर भन्नुपर्दा नेपालमा एउटा सन्देश के दिन सफल भए भने हामीले नेपालमा जे चाह्यो त्यो पुरा हुन्छ, हामीभन्दा बाहेक नेपाल अरूको निर्णयमा अगाडि बढ्न सक्दैन भन्ने दक्षिणको सन्देश नेपालमा दिन सफल भएको। नेपालको सार्वभौम सत्ता बिक्रीमा राख्ने ती दक्षिणको तर्फबाट ठेक्का लिएर आएकाहरूको कुरा चाहिँ मैले अघि भने नेपाली जनताले तिनीहरूलाई अब कारवाही गर्नुपर्छ, देशभक्त नेपाली जनताले कारवाही गर्नुपर्छ। देशभक्त नेपाली जनताले कारवाही गर्नको लागि चाहिँ बरु पूर्व राजा ज्ञानेन्द्रको पनि साथ नेपाली जनताले चाहिँ लिनुपर्छ। यो दक्षिणका बुवासाहरूले आफ्नो चाहिँ अवसरवादीहरू कि दक्षिणका बुवासाहरूले चाहिँ हिजो भन्यो त, स्वागत नेपालकै मुखबाट सुनियो त 25 लाख थिए भनेर होइन, भोलि 2 करोड 50 लाख थिए भनेर चाहिँ अर्को ठुलो बुवासोले पनि भन्ला। त्यो त उनीहरूको धर्म हो के, त्यो दलालहरूको धर्मै त्यही हो त। ठुला दलका नेताहरू चेप्दैनन् होइन, बालेनलाई स्वतन्त्र रूपमा जिताइसकेपछि, धरानमा हर्कजीलाई चाहिँ स्वतन्त्र रूपमा जिताइसकेपछि, धनगढीमा चाहिँ तपाईँको गोपी हमाललाई स्वतन्त्र रूपले जिताइसकेपछि पनि दलहरूको चेत खुलेन। हुँदा हुँदा चाहिँ अर्को नयाँ दल रासोपा जस्तो पार्टीले 21 सिट दिँदा पनि ठुला जिम्मेवार 2000 चाहिँ तपाईँको 4 साल 6 सालमा खुलेका पार्टीहरू, 46 सालको आन्दोलन, 10 वर्ष जनयुद्ध गरेको माओवादी, त्यो पार्टीका मेजर नेतृत्वहरू नसुध्रिसकेपछि ए यिनीहरू त नसुध्रिने रहेछन्, बरु हामी राजालाई अपिल गर्न जान्छौँ भनेर चाहिँ अनि यो अपिल पनि हिजो गर्न आएको। अमेरिकाको सैन्य सहयोग पनि आवश्यक छ, न कि त्यो सैन्य सहयोग भनेको फेरि नेपालको छिमेकी चीन र भारतलाई चाहिँ दखल दिने नियतले चाहिँ होइन, होइन, तर नेपालको सुरक्षा निकायलाई आधुनिकीकरण गर्नको लागि चाहिँ त्यो अनिवार्य छ। त्यो तालिम भइ पनि रहेको छ, संयुक्त तालिम जस्तो नेपाली सेनाले भारतसँग पनि गर्छ, बङ्गलादेश देख्छु।
त्यो आवश्यक पनि देख्नुहुन्छ तपाईँ, होइन?
त नेपालमा दक्षिणले जे चाहे त्यही हुन्छ भन्ने कुरा प्रमाणित गरेको भनेकै त्यही फोटोकै आधारमा पनि हो।
अब यो राजतन्त्र फर्काउने भनेको के भारतले को सहयोगमै हो त? हो भए यदि फर्किने हो भने फर्काउन चाहेको हो।
फर्काउने कुरा तपसिलको विषय, नेपाल त्यही त, नेपाल ऊभन्दा बाहिर अगाडि बढ्न सक्दैन भन्ने मूल सन्देश।
दर्शकवृन्द नमस्कार। आज यति बेला हामीसँग कुराकानी गर्नका लागि हाम्रो पार्टी नेपालका संयोजक तथा राजनीतिक विश्लेषक गोविन्द बोहरा ब्रह्माण्ड सर हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हिजो मात्रै पूर्व राजा ज्ञानेन्द्रलाई जसरी नागरिकहरूले एयरपोर्टमा स्वागत गरे, 14,000 भन्दा बढी मान्छेहरू त्यहाँ थिए भनेर पनि आकलन गरियो। यो घटनालाई, यो भेलालाई, यो साथ र समर्थनलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ सर?
मैले सिधा सिधा हिजो जुन एयरपोर्टदेखि निर्मल निवाससम्मको त्यो यात्रामा रहनुभएका साथीहरूको त्यो प्रत्यक्ष रूपमा एउटा स्वतन्त्र रूपले आउनुभएकोहरूलाई बाहेक त्यो मुख्य गरी कार्यक्रम आयोजक जो जो भए, मैले आयोजकलाई चाहिँ पोइन्ट आउट गरेर भन्नुपर्दा नेपालमा एउटा सन्देश के दिन सफल भए भने हामीले नेपालमा जे चाह्यो त्यो पुरा हुन्छ, हामीभन्दा बाहेक नेपाल अरूको निर्णयमा अगाडि बढ्न सक्दैन भन्ने दक्षिणको सन्देश नेपालमा दिन सफल भएको। मैले हिजोको समग्र सन्देश चाहिँ त्यही पाउँछु।
अब यो ज्ञानेन्द्र शाहको यो जुन प्रकारको हिजो स्वागत थियो, त्यो स्वागतमा नि सर, अब उत्तर प्रदेशका मुख्यमन्त्री जो आदित्यनाथको फोटो सँगै हाम्रा पूर्व राजाको फोटो देखाएर अगाडि देखाए, यो के हो खास? यसमा देशभक्तिदेखि यसमा के,
होइन, मैले अरू नै अघि नै भनिसकेँ यो विषय।
यसमा त राष्ट्रियता त देखिँदैन होला पक्कै पनि।
होइन, मैले अघि भनिसकेँ त नेपालमा दक्षिणले जे चाहे त्यही हुन्छ भन्ने कुरा प्रमाणित गरेको भनेकै त्यही फोटोकै आधारमा पनि हो।
अब यो राजतन्त्र फर्काउने भनेको के भारतले को सहयोगमै हो त? हो भए यदि फर्किने हो भने फर्काउन चाहेको हो।
फर्काउने कुरा तपसिलको विषय, नेपाल त्यही त, नेपाल ऊभन्दा बाहिर अगाडि बढ्न सक्दैन भन्ने मूल सन्देश हिजोको चाहिँ कार्यक्रमको स्पिड त्यही हो, मैले भनिदिएको त्यही हो।
अब राष्ट्रियता झल्काउँछ झल्काउँदैन त्यस्तो कुराहरूले सर? राष्ट्रियताको कुरा पनि आउँछ।
कसरी नेपालको सार्वभौम सत्ता चाहिँ लिलाममा राखिएको जस्तो देखियो नि, कसले राखेको थियो प्रश्न उठ्यो। नेपालको सार्वभौम सत्ता बिक्रीमा भनेर चाहिँ यहाँ ब्यानर ठडियाएको जस्तो भयो। त्यो नेपालको सार्वभौम सत्ता हामीभन्दा बाहेक अरूले किन्न सक्दैन भनेर चाहिँ दक्षिणले आफूलाई प्रस्तुत गरे दलबलसहित।
अब यो राप्रपा पार्टीले र विशेष गरी जो एउटा मण्डलीको भेला गर्ने व्यक्ति दुर्गा प्रसाईले यसको जिम्मा लिनुपर्छ कि पर्दैन?
यसको उत्तरदायी हुनुपर्छ कि पर्दैन यसमा?
दुर्गा प्रसाईको ऊ आफै दलाल हो, दक्षिणको दलाल भएपछि जिम्मा उसले किन लिने? यसको जिम्मा त देशभक्त नेपालीले लिनु पर्यो। अब नेपालको सार्वभौम सत्ता बिक्रीमा जसले राख्यो त्यो सार्वभौम सत्ता बिक्रीमा राख्ने दलालहरूलाई के गर्ने भन्ने ठेक्का नेपाली जनताले लिनु पर्यो। अब देशभक्त नेपालीहरूले जिम्मा लिनु पर्यो। उनीहरूले त आफ्नो जिम्मा पुरा गरिसके, ती त दलालहरू हो नि।
अब यो कारबाहीको दायराभित्र आउँछ कि आउँदैन यो कुरालाई, घटनालाई सर यसरी नै?
नेपाली जनताले ल्याउनुपर्छ। देशभक्त नेपाली जनताले नेपालको सार्वभौम सत्ता बिक्रीमा राख्नेहरू जो हिजोका कार्यक्रमका आयोजकहरू हुन् तिनीहरूलाई देशभक्त नेपाली जनताले चाहिँ अब कारवाही गर्न सक्नुपर्छ।
तर राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले के भन्नुभयो भने यो फोटो राख्नको लागि त हामीलाई हाम्रै अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले अराएका हुन्, लगाएका हुन् भनेर आरोप लाउनुभयो।
त्यही ड्याङको मुलाले त्यो कुरा भन्ने ठिकै हो त, एउटै ड्याङका मुलाहरू होइनन्। ज्ञानेन्द्र शाहीहरू को हामीले नचिने हो?
ज्ञानेन्द्र शाहीले झुट बोलेका हुन्?
अनि झुटो ज्ञानेन्द्र शाहीले उसो भए एयरपोर्टमै त्यो चाहिँ फोटो जसले देखायो उनी त्यहाँ थिए होइनन्? राप्रपाको तर्फबाट चाहिँ त्यो व्यवस्थापन गर्ने जिम्मा उनको भनेर चाहिँ त्यहाँ समाचारमा हेरेका थियौँ त। राजेन्द्र लिङ्गदेन पनि त्यहीँ हुनुहुन्थ्यो त। अनि त्यो फोटो त्यहाँ देखिने बित्तिकै चाहिँ तुरुन्तै त्यहाँ समातेर चाहिँ उनलाई कारवाही गर्न पर्दैन थियो, प्रहरी प्रशासनलाई जिम्मा लाउनु पर्दैन थियो त्यो। अनि त्यो गरे त। अनि आफ्नो कार्यक्रम सबै देश लिलामीमा छ, सार्वभौम सत्ता बिक्रीमा छ भनेर पुरै घोषणा गरिसक्ने, अनि त्यहाँबाट एक निन्द्रा सुतेर बिहान उठेर चाहिँ अनि यो फोटो फलानु फलानुहरूले राख्न पठाएको भन्ने जस्तो काइते कुरा देश विरुद्धका दलालहरू चाहिँ नाङ्गो रूपमा कसरी प्रस्तुत हुन्छन् भन्ने कुरो ज्ञानेन्द्र शाहीले चाहिँ पुष्टि गर्दै हिजो।
केपी शर्मा ओलीले त अभिव्यक्ति दिइसक्नु भएको छ होइन, यो राजा आउने, मलाई बोलाउनुहोस्, म आएँ, मलाई साथ दिनुहोस् भनेर चाहिँ भन्नुभयो। तर कुनै पनि देश बनाउने एजेन्डाहरू बोकेर आएको देखिएन। यस्तो हास्यास्पद घटना पनि नेपालमा घट्यो भनेर अभिव्यक्ति दिनुभयो त
कसले?
प्रधानमन्त्री केपी शर्मा ओलीले।
अनि प्रधानमन्त्रीले दिने अभिव्यक्ति दिइरहनुहुन्छ, ठिक छ नि, प्रधानमन्त्रीका कमजोरी नभएका होइनन्, नेपाली जनताका आक्रोश
अनि ज्ञानेन्द्र शाहीले यसरी हाक्का हाक्की जनतालाई किन ढाँट्दैछन् सर?
होइन। मैले दक्षिणको दलाल भनिसकेपछि कस्तो ढाँट्ने कुरा? दक्षिणको दलालले भन्ने भाषा के हो त? नेपालको सार्वभौम सत्ता बिक्रीमा राख्ने यी टुरे पसलवालाहरू, अनि यिनीहरूको चाहिँ भनाइ त्यस्तै त आउँछ नि। कहिले ज्ञानेन्द्र चाहिँदैन भन्छन्, राजसंस्थाका पक्षधर होइन भन्छन्, कहिले हो भन्छन्, कहिले भारतीय सेनाको चाहिँ अडिट मैले गरेँ भन्छन्। यिनीहरूको चाहिँ काम अन्टसन्ट जे गरे पनि हुन्छ भन्ने यिनीहरूले सोचेका छन्। त्यो देशभक्त नेपालीहरूको चाहिँ एउटा आगोको ज्वाला ननिक्लेको अवस्थामा यिनीहरूले चाहिँ यस्ता कुराहरू बोलिरहेको।
अब हिजोकै जुन प्रकारको उहाँहरूको एउटा आन्दोलन थियो, त्यो आन्दोलनमा चाहिँ महानगरभित्र पर्ने धेरै सार्वजनिक क्षेत्रमा चाहिँ रुख बिरुवा फुलहरू माडिए, त्यहाँ विभिन्न प्रकारको क्षति भयो भन्दै गर्दाखेरि महानगरले 1 लाख रुपियाँ जरिमाना तोक्यो। तर धेरैजनाले शङ्का के गरिरहेका थिए भने बालेन्द्र शाह पनि कता कता राजावादी पो हुन् कि भनेर धेरैजनाले शङ्का गरेका थिए। किनभने मेयर बालेन्द्र शाहले त्यति धेरै अभिव्यक्तिहरू दिनुहुन्न, म को हुँ भनेर प्रश्न पनि पार्नु भएको छैन भनेर भनिराख्दाखेरि राजावादीहरूले मनको लड्डु चाहिँ घिउसँग खाइराख्दाखेरि, मनकै घिउसँग खाइराख्दाखेरि होइन, जसरी अब राजावादी हुन् भन्ने तरिकाले उहाँहरूले अभिव्यक्ति दिन खोज्नुहुन्थ्यो, तर हिजो बालेन शाहले देखाइदिए नि, हेर्नुहोस् त।
त्यस्तो देखाइदिए नभनौँ, बालेन शाहको चाहिँ पछिल्लो चरण महानगरपालिकामा आइसकेपछि तत्कालीन अब प्रधानमन्त्रीकै पार्टी नेकपा एमाले दरमार्गमा आयोजना गरेको कार्यक्रमलाई नि जरिवाना गराएको थिए, त्यो बेलामा धेरै आलोचना भएको थियो। भलै बालेनले चाहिँ यो विषयमा काठमाडौँ महानगरपालिकालाई सफा राख्ने विषयमा सबैलाई उत्तिकै जिम्मेवारी हुनलाई चाहिँ अपिल गरेको देखियो। जसले गल्ती गर्छ उसलाई चाहिँ सजाय गर्ने महानगरपालिकाको नियम देखियो। यो विषयमा चाहिँ म महानगरपालिकाको उचित निर्णय ठिक हो भन्छु।
बालेन शाह कुनै पनि वादी, कुनै पनि दलको पनि होइन, कुनै दलतन्त्रको पनि होइन, तर राष्ट्रवादी नेता रहेछ भनेर देखाउनु भयो हिजो।
अनि एउटै घटनाक्रमले बालेन कुन पार्टीको कहाँ के कुरा किन जानु पर्यो? उसले गरेको एउटा कामलाई हेरौँ न। महानगरमा जो फोहोर भएको छ, फोहोर गर्नेलाई जरिवाना, उनले त उसो भए एकजना नागरिकले सार्वजनिक ठाउँमा चुरोट खायो भने पनि उनले कारवाही गर्छन् होइन। त्यो नगर सफा राख्नको लागि मेयरले जो एउटा निर्णय गरे, जो कोसिस गरिरहेका छन्, तुलनात्मक रूपमा योभन्दा पहिलाका मेयरहरूको पालामा भन्दा बालेनको पालामा काठमाडौँ सहर असाध्यै सुन्दर छ, सफा छ, बनाउनु भएको छ। यो आधारमा चाहिँ बालेन्द्र को के राष्ट्रवादी, राजावादी, गणतन्त्रवादी, अब अमेरिकाको चाहिँ अमेरिकन युथ काउन्सिलको मेम्बर भनेर हामीले किन भनिरहनु पर्यो? गगन थापाको चाहिँ अन्डर कभर किन भनिरहनु पर्यो? अहिले यो विषयलाई हेर्ने हो भने ठिक छ, बालेनजीले गरेको जो हिजो मुख्य आयोजक राप्रपाले घोषित आयोजना नगरे पनि उसले आफ्नो आमसभा रोकेर एयरपोर्टमा चाहिँ राजाको स्वागतमा आउनको लागि अपिल गरेको थियो नि अस्ति, होइन? त्यस हिसाबले चाहिँ त्यसको मुख्य आयोजकलाई चाहिँ मेयरले जो एउटा पत्र लेखे महानगरपालिकाको, अब त्यो फिल्डको चाहिँ त्यो क्षेत्रको जस्तो लाग्छ, एकजना नगर प्रहरी इन्सपेक्टर उहाँको नामबाट पत्र काटिएको एकदम ठिक छ त्यो,
अब यो राप्रपाकै सभापतिले त फेरि राजेन्द्र लिङ्गदेनले त हामी यो 1 लाख रुपियाँ तिर्दै तिर्दैनौँ भन्ने प्रकारले अलिकति दादागिरी शैलीमा बोल्नुभयो। यो भन्न मिल्छ कि मिल्दैन?
होइन?
त्यत्तिका धेरै सार्वजनिक ठाउँमा क्षति भएको छ। अब राजेन्द्र लिङ्गदेनले राप्रपाले हामी 1 लाख रुपियाँ किन तिर्ने भनेर प्रश्न उठाउन पाउँछ?
अनि त्यो चाहिँ अब स्थानीय निकायको कानुन मान्दिनँ भन्न चाहिँ कसैलाई पनि पाइँदैन, त्यो महानगरपालिकाभित्रको अधिकार हो, होइन? जस्तो मैले सुनेको राजेन्द्र लिङ्गदेनको आफ्नै भाइ झापातिर कुन गाउँपालिका कि नगरपालिकाको मेयर हुनुहुन्थ्यो अरे, अहिले पनि हुनुहुन्छ कि मलाई थाहा छैन। त्यो स्थानीय निकायको अधिकार हो। स्थानीय निकायको निर्णयलाई एउटा जिम्मेवार पार्टी जसले नेपालमा राज संस्था हिन्दू राष्ट्र ल्याउँछु भन्छ, त्यो पार्टीको अध्यक्षले चाहिँ बालेनले लगाएको अथवा महानगरपालिकाको नियममा मान्दिनँ भन्नु चाहिँ यो गैर राजनीतिक चरित्र।
राप्रपाले तिर्ला त 1 लाख रुपियाँ जरिमाना
अनि तिर्ला नतिर्ला अर्को विषय भयो, कानुन मान्दिनँ भन्यो अनि मानव स्थानीय निकायको चाहिँ अधिकारभित्रको कुरालाई स्वीकार्नु परेन कि त मुद्दामा जानु पर्यो।
तिर्नु चाहिँ पर्यो। तपाईँको दबाब चाहिँ तिर्नु पर्यो भन्नेमा भयो नि त यहाँ।
महानगरपालिकाले गलत निर्णय लियो, यो महानगरपालिकाको क्षेत्राधिकार होइन, उसलाई यतिको जरिवाना गर्ने अधिकार छैन, यो कानुन विपरीत छ भनेर कि राप्रपा चाहिँ अदालत जानु पर्यो, होइन भने त त्यो तिर्नु पर्यो नि त। अब हामीले देख्दा महानगरपालिकाभित्रको त्यो क्षेत्राधिकारभित्र पर्छ, उसले एउटा नियम राखेको छ, त्यो नियमको पालना स्थानीय निकायको त्यो अधिकारलाई हामीले मिच्न हुँदैन, कानुनको पालना गर्नुपर्छ
तपाईँको दबाब तिर्नुपर्छ भन्नेमै रह्यो होइन?
पर्यो। त्यो कानुन विपरीत छैन भने, कानुन विपरीत छ भने त्यो राप्रपाले जानोस्, हामीले देख्दा कानुन विपरीत छैन, त्यो देखिन नि त अहिलेसम्म, होइन?
बुझ्ने भाषामा भन्ने हो भने, बुझ्ने भाषामा छ भने।
त्यसकारण स्थानीय निकायको अधिकारको चाहिँ हामीले हनन गर्नु हुँदैन, कानुनी जान्न। त्यो विधिको शासनमा त हामीले लोकतन्त्र मान्ने हो भने विधिको शासन भने त होइन त, कानुनी राज हामीले मान्नु पऱ्यो नि त, कि त कानुन मान्दिनँ भन्नु पऱ्यो। अब पहिला चाहिँ माओवादीले 52 सालमा विद्रोह सुरुवात गर्दा यो ऐन कानुन संविधान हाम्रो लागि चाहिँ होइन भनेर उसले चाहिँ जनयुद्ध सुरुवात गर्यो, कि त्यस्तो हुनु पऱ्यो।
अब अलिकति यो हामीले नि हिजो जुन प्रकारको घटनाहरू त्यहाँ घट्यो, अब अलिकति यही विषयमा सेरोफेरोमा रहेर हाइलाइटमा हामी कुराकानी गरौँ। जस्तो हिजो मात्र त्यो ज्ञानेन्द्र शाहीको स्वागत गर्ने स्वागतमा चाहिँ अब श्री 5 महाराज धीराज भन्दै यो सरकारी लेटर हेडमै सम्बोधन गरेको पाइयो। अब त्यो के भन्छ यो पर्यटन प्रवर्धक रमेश राज बास्तोलालाई त त्यहाँ एकबद्धता जनाउँदै गर्दा सरकारले स्पष्टीकरण पनि मागे। यो श्री 5 महाराजा धीराज स्वागत छ भनेर यति बेला यो गणतन्त्रमा नि श्री 5 भनेर राजालाई सम्बोधन गर्न एकबद्धता जनाउन पाउँछ कि पाउँदैन?
त्यो संविधानले अहिले राजा नचिन्ने भएको हुनाले
संविधानले त अधिकार दिएको छैन।
होइन, त्यो संविधानले चिन्दैन अहिले। श्रीपाद बडा महाराज धीराजको हो अहिले चिन्दैन। अब त्यो नेपाल सरकारले किन गर्न दियो, त्यो त सरकार प्रशासनले जान्छ
किन गर्न दियो होइन सर? त्यहाँ एकजना व्यक्तिले गरे,
होइन, व्यक्तिले अब आयोजक संस्थाले गर्यो।
त्यो कुनै संस्थाले गरेको देखिएन त्यहाँ, होइन?
अब हिजो त आह्वान गरेको त राप्रपाले गरेको देखियो नि त, दुर्गा प्रसाईको चाहिँ कुन संस्था छ क्यारे, दुर्गा प्रसाईले नै आह्वान गरेको देखियो, उनीहरूको समूह छ। मुख्य कुरो त्यो घटनाक्रम जहाँ कार्यक्रम भइरहेको त्यो कार्यक्रम स्थलमा त्यो जसले राख्यो त्यो संविधान विपरीतको कार्य भयो, लोकतन्त्र विपरीतको कार्य भयो। अब यसलाई कारवाही गर्ने जिम्मा त सरकारको हुन्थ्यो, अब सरकारले गर्न सकेन होला, सायद सरकारले आफूलाई चाहिँ दबाब महसुस गर्यो होला, त्यही त होला। अब हामीले त अहिले यहाँबाट चाहिँ अनुमानसम्म गर्ने हो।
अब यो अस्ति प्रजातन्त्र दिवसको दिन जुन प्रकारले एउटा पूर्व राजा ज्ञानेन्द्रले आह्वान गर्नुभयो मलाई साथ दिनुहोस् भनेर, अब त्यो साथ दिनुहोस् भन्दैमा त्यति धेरै जनताहरू त्यहाँ ओर्लिनुको रिजन तपाईँले के देख्नु, त्यसमा कुनै अर्थ देख्नुहुन्छ उहाँहरूले? किनभने कुनै पनि देश बनाउने एजेन्डा पनि पेस गर्नुभएको होइन, कानुनको कुरा पनि गर्नुहुन्न उहाँले, संविधानको कुरा पनि गर्नुहुन्न, सिर्फ मलाई साथ दिनुहोस् भनेर आउनु भएको छ। अब जनताले चाहिँ के बुझेका छन् यसमा सर?
अब मलाई लाग्छ पूर्व राजा ज्ञानेन्द्रले मलाई साथ दिनुहोस् राष्ट्र बचाउनको लागि भन्नुको अर्थ यो राष्ट्रमा वैदेशिक शक्तिको चलखेल धेरै भयो, विकृति विसङ्गति धेरै भयो, त्यो विकृति विसङ्गति अन्त्यको निमित्त अभियान चाल्ने, यो उहाँले राजा हुनको लागि मलाई साथ देऊ भनेको जस्तो चाहिँ म बुझ्दिनँ। यो देशमा विकृतिका विरुद्ध लडाइँ लड्नुपर्छ, जनता फरक तरिकाले चाहिँ एउटा चाहिँ सशक्त रूपमा सडकमा उभिनुपर्छ। यी दलहरूलाई चाहिँ हामीले राष्ट्रको विषयमा, यो राष्ट्रमा वैदेशिक हस्तक्षेप छ, त्यो हस्तक्षेप रोक्नको लागि र देश र जनताको विकासको लागि चाहिँ योजना बनाउनुपर्छ भनेर दलहरूलाई नै झकझकाउनको लागि, दलहरूलाई नै जिम्मेवार बनाउनको लागि चाहिँ पूर्व राजा ज्ञानेन्द्रले चाहिँ अभियान चलाउनको लागि उहाँले अपिल गरेको मेरो बुझाइ चाहिँ त्यस्तो छ
अब राजाको पालामा चाहिँ यहाँले भन्नुभयो, अब अर्को देशले हाम्रो देशलाई हस्तक्षेप गर्ने समय राजाको पालामा थिएन, गर्दैनथे?
थियो। त्यही भएर त उहाँको त 240 वर्षको राज संस्थाको इतिहास पूर्व राजा ज्ञानेन्द्र पदमा रहँदा नै गएको त हो, त्यसकारण त उहाँ राजाबाट चाहिँ कारबाहीमा पर्नुभएको हो।
अनि अहिले आएर मलाई साथ दिनुहोस्, म विदेशी हस्तक्षेपहरूबाट मुक्त गराउँछु मेरो देशलाई भन्नुमा केही अर्थ देख्नुहुन्छ तपाईँ ज्ञानेन्द्र साहबको?
होइन, उहाँले म गराउँछु भन्नुभएको छैन, मलाई साथ दिनुहोस् भनेको दलहरूलाई बाध्यकारी बनाउनलाई उहाँको भूमिका हुँदैन त। उहाँ एउटा देशको नागरिक हो, एउटा नागरिकले अभियान चलाउन नपाउने, जसरी उहाँको बुहारी
होइन, हिजोको आन्दोलनमा त अर्थ त्यस्तो देखेन नि सर।
होइन, यो त अर्थ लाउनेहरूले लाउने हो, मैले चाहिँ त्यो अर्थमा देख्दिनँ।
हामीलाई
त्यहाँ कुन अर्थले अरू साथीहरू त्यहाँ स्वागत गर्न जानुभयो, त्यहाँ स्वागत गर्न जाने साथीहरू अधिकांश म स्वतन्त्र नै देख्छु।
व्यवस्था परिवर्तन गरौँ भनेर जानुहुन्छ उहाँहरू त त्यहाँ।
त्यो त त्यहाँ भाग लिने अरू साथीहरूलाई सोध्नुहोस् त्यो। तर मैले बुझेको के हो भने दलहरूको आजित कार्यबाट चिन्तित नेपाली जनता, देशभक्त नेपाली जनताको चाहिँ त्यहाँ हिजो उपस्थित देख्छु म। त्यसको आयोजक, त्यसका मास्टरमाइन्डहरू जो दक्षिणबाट चाहिँ परिचालित थिए, ती त आयोजक मात्रै थिए होइन। आयोजकको योजना सबै त्यहाँ पार्टिसिपेट हुने, त्यहाँ उपस्थित भएको नागरिकले बुझ्दैनन्। त्यहाँ उपस्थित भएको नागरिक चाहिँ दलको नेताको र दलका कार्यकर्ताहरूको चरित्र, विशेष गरी जो केन्द्रदेखि स्थानीय सत्तामा छन्, विशेष गरी दलकै प्रतिनिधित्व भावनाले उनीहरूभन्दा त बरु राजै ठिक भनेर आम सर्वसाधारण चाहिँ त्यसरी गएको। जबकि राजा आफै राजा हुनको लागि उहाँले भन्नु पनि भएको छैन, त्यसकारण उहाँले आगामी नेपालको खाका प्रस्तुत नगर्नु भएको बुझियो।
मलाई साथ दिनुहोस्को अर्थ चाहिँ कसरी हामीले तपाईँले व्याख्या गर्नुहुन्छ?
होइन, हामी अभियान चलाउँछौँ नि, हामी अभियान चलाउँदा मलाई साथ दिनुहोस् हामी भन्दैनौँ। त्यो अभियान चलाउनुको अर्थ हो राज्यलाई चाहिँ जिम्मेवार बनाउनु हो, सत्ताधारीलाई जिम्मेवार बनाउनु हो, त्यो काङ्ग्रेस एमालेलाई जिम्मेवार बनाउनु हो। अहिले सत्ताधारी त काङ्ग्रेस एमाले छ, अब भोलि माओवादी जाला,
होइन, 240 वर्ष शासन गरेकै हो नि त सर। र त्यो राज्यलाई जिम्मेवारी बनाउँछु भन्दै गर्दा त्यति बेला उहाँहरूको दिमागमा कहिले घाम लाग्यो?
त्यसको सजाय भोगिहाल्नुभयो त। त्यो दिमागमा घाम नलागे हुनाले त उहाँहरूले चाहिँ सजाय भोगेर आफ्नो राज संस्थाको विरासतै चाहिँ गयो। मान्छेले गल्ती महसुस गर्न नपाउने, उहाँले सजाय पाइसक्नुभयो। अनि सजाय पाए भन्दैमा सजाय काटिसके उहाँले, सजाय काटिसकेपछि देशको सेवा गर्छु भन्न पाइँदैन त। त्यसो त पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ उसो भए नागार्जुन पनि नदिएर उहाँको सम्पत्ति, उहाँको उद्योग धन्दा, कल कारखाना पनि त उसो भए राष्ट्रियकरण गरेर चाहिँ उहाँलाई देश निकाला गर्दै भइहाल्यो नि त। नेपालको लोकतन्त्रले त्यो भन्दैन, अहिलेको संविधानले त्यो भन्दैन,
तर विश्व इतिहासमा हेर्ने हो भने त त्यस्तो भएको छ नि त सर।
त्यही त भनेको
राजतन्त्रको अन्त्य हुँदै गर्दा कि राजा मारिएका छन् कि देश निकाला गरिएका छन्, होइन?
हो। हो हो
सम्मानजनक पद दिएको अवस्था छ नि त अहिले नेपालमा त।
हो हो हो
उहाँ त्यो कुरामा स्वीकार उहाँले एक्सेप्ट गर्नु पर्दैन? किन जनतालाई भड्काउने काम, होइन, जनतालाई भड्काउने काम किन गर्ने?
होइन, एक्सेप्ट गरेको त। अनि राजाले कहाँ जनता भड्काउनु भएको छ भनेको?
नागरिकहरूलाई भड्काउने काम किन गर्ने यति बेला?
पूर्व राजाले कहाँ भड्काउनु भएको छ जनता?
मलाई साथ दिनुहोस्, आउनुहोस् मेरो पछि भन्नुको अर्थ कहाँ के भन्नु खोज्छ?
किन नेपालको विकृतिको चाहिँ अन्त्य गर्नलाई उहाँले चाहिँ निर्वाह गर्न पाउनुहुन्न कि नेपालको नागरिक होइन भनेर राज्यले उहाँलाई घोषणा गर्नु पर्यो उसो भए? अनि तपाईँको ठुला पार्टीहरूले नै, तपाईँको प्रधानमन्त्रीले नै भन्नुभएको छ, विपक्षी दलको नेताले नि भन्नुभएको छ, प्रचण्डले नि भन्नुभएको छ, दल खोलेर चुनावमा भाग लिन आउनुहोस् भन्नुभएको छ, जबकि उहाँले दल खोल्ने कुरा पनि गर्नुभएको छैन।
कानुन त्यो आह्वान गर्नुभएको छ त उहाँले।
अनि पूर्व राजाले एउटा अभियान चलाएर नेपाल राष्ट्र सुध्रिनुपर्छ है, नेता सुध्रिनुपर्छ है भनेर चाहिँ दबाब दिन नपाउने भनेको के मैले चाहिँ भनेको। त्यहाँ
अनि कानुन र संविधानको कुरा गर्नु पर्दैन सर पूर्व राजाले?
पूर्व राजाले कानुन र संविधान त राज्यको निकाय, उहाँ एउटा नागरिक हुनुहुन्छ अहिले, नागरिकले
कहाँ गर्नु भएको छ यति बेला? होइन, नागरिकले पनि त कानुन र संविधानको कुरा त गर्नु पर्यो होला नि त, एउटा हुल हुज्जत बटुलेर आइसके पछाडि।
होइन, उहाँले हुलुजत बटुल्या होइन नि त। उहाँले भनेको त विधि भएन, संविधान अनुसार राजनीतिक दलहरू चलेनौ, सङ्घीयताको राम्रो उपयोग गरेनौ, नेपाली जनताको चाहिँ जो अपेक्षा थियो तिमीहरूले त्यो पुरा गरेका छैनौ, नेपाली जनतालाई के के भनेका थियौ त्यो पुरा गर है, नभए म जस्तो तिमीहरूको नि सत्ता जान्छ भनेर चाहिँ यो त दलहरूलाई उहाँले सूचित गराइरहनु भएको
भनेपछि हिजोको सन्देश भनेको दलहरूलाई सूचित गराउनु मात्र हो, जिम्मेवार वहन गर भन्नु खोजे मात्र हो।
हो। जिम्मेवार कानुन विधिको शासनमा आऊ, जिम्मेवार बन, जनताले संविधान संशोधन गरेर चाहिँ स्थिर बनाऊ भनेका छन्, जनताको कुरा सुन भनेर चाहिँ त्यो दबाब दिएको मैले बुझेको त्यही हो।
भनेपछि हिजोको आन्दोलनमा जुन प्रकारको त्यहाँ आन्दोलनका संयोजकहरूले नै नामै लिउँ दुर्गा प्रसादले नि केपी चोर देश छोड भन्नुको अर्थ के त त्यसो भए?
मैले दक्षिणको पिउसोहरू भनिसकेँ अघि नै, यो अहिले 5-6 पल्ट भने दक्षिणका पिउसाहरूले भन्ने त्यही हो।
त्यो हिजोको
नेपालको सार्वभौम सत्ता बिक्रीमा राख्ने ती दक्षिणको तर्फबाट ठेक्का लिएर आएकाहरूको कुरा चाहिँ मैले अघि भने नेपाली जनताले तिनीहरूलाई अब कारवाही गर्नुपर्छ, देशभक्त नेपाली जनताले कारवाही गर्नुपर्छ। देशभक्त नेपाली जनताले कारवाही गर्नको लागि चाहिँ बरु पूर्व राजा ज्ञानेन्द्रको पनि साथ नेपाली जनताले चाहिँ लिनुपर्छ।
अब नि सर, हिजो मात्रै राजा आऊ देश बचाऊ भन्ने नारा लाग्दै गर्दाखेरि गणतन्त्र कति कमजोर रहेछ भनेर पनि छचल्कियो देखियो भनेर पनि धेरैजनाले विश्लेषण गरे। यो यसमा धारणा के छ यहाँको सर?
त्यो त यस्तो हुन्छ क्या, जङ्गलमा जब बाघ र सिंहहरू चाहिँ आफ्नो नियमित कर्म गरिरहेका हुन्छन्, एउटा स्याल चाहिँ बाहिर निक्लेर उहाँ उहाँ गरेर करायो भने त्यो स्याल र सिंहले वास्ता गर्दैन होइन।
हल्लिएको हुन त गणतन्त्रको जग
यो चाहिँ स्याल हुइया बाहेक खेपिने होइन, आन्दोलनै होइन।
हिजोको आन्दोलन
हिजोको कसरी आन्दोलन हो?
होइन, 14,000 मान्छे सडकमा ओर्लिनुलाई आन्दोलन नमान्ने
14,000 होइन 50,000को आकलन गरिरहेको छ नेपालको सुरक्षा निकायको अनुमान 50,000 छ
उनीहरूले त 25 लाख ल्याउँछ भन्नुभएको थियो, 14,000 सडकमा आयो भनेर स्वागत गरे।
होइन। यो त स्वागत नेपालजीहरूले त 25 लाख भन्नुभयो, भोलि पर्सि 2 करोड 50 लाख पनि भन्नु होला होइन। यो दक्षिणका बुवासाहरूले आफ्नो चाहिँ अवसरवादीहरू कि दक्षिणका बुवासाहरूले चाहिँ हिजो भन्यो त, स्वागत नेपालकै मुखबाट सुनियो त 25 लाख थिए भनेर होइन, भोलि 2 करोड 50 लाख थिए भनेर चाहिँ अर्को ठुलो बुवासोले पनि भन्ला। त्यो त उनीहरूको धर्म हो के, त्यो दलालहरूको धर्मै त्यही हो त। नेपालको सुरक्षा निकायले चाहिँ अनुमानित मास त्यहाँ चाहिँ 50 देखि 55 हजारको चाहिँ रेकर्ड गरेको छ
होइन, मैले यहाँलाई सोधेको स्पष्ट क्वेसन सर, यहाँ हामीले सर्वसाधारण जनतालाई बुझ्ने गरी हामीले यति बेला इन्टरभ्यू गरिरहेका छौँ कि जसरी हिजो त्यहाँ आन्दोलन भयो, अब आन्दोलन हुँदै गर्दा चाहिँ यति बेला त्यो राजालाई काउन्टर दिने प्रकारको एउटा आन्दोलन पनि हुँदैछ, भित्रभित्र नेताहरू बिच मिटिङ हुँदैछ, छलफल हुँदैछ भन्ने प्रकारको कुरा पनि आयो। यो गणतन्त्र हल्लियो भन्ने प्रकारको कुराहरू आउँदै गर्दा हल्लिएको त हुन त होइनन् भन्नुभयो यहाँले त, होइन?
होइन। हिजोको आन्दोलनै होइन, तपाईँले मलाई पटक पटक हिजोको आन्दोलन भन्नुभयो, हिजो आन्दोलन होइन होइन। पूर्व राजा ज्ञानेन्द्र,
के हो त सर हिजोको त्यो भिड?
पूर्व राजा ज्ञान हामी हाम्रो मान्छे कोही मानौ, अब हामी जस्ता गरिब मान्छेहरू नेपालमा हामी गरिब मात्रै त छौँ अहिले होइन। हाम्रो कोही मान्छे बाहिर गएर आउँदाखेरि है, जस्तो मेरो ज्वाइँ नेपाली सेनामा हुनुहुन्थ्यो, मेरो माइली ज्वाइँ होइन, अहिले रिटायर हुनुभयो, उहाँ चाहिँ मिसनमा गएर आउनु भएको थियो। मिसनमा गएर जाँदाखेरि पनि हामीले एयरपोर्टमा बिदाई गऱ्यौँ, आउँदाखेरि त झन् अब पैसा कमाएर आउनु भएको ज्वाइँ, हामी अलिक ठुलो परिवारले चाहिँ स्वागत गऱ्यौँ होइन। अब पूर्व राजा ज्ञानेन्द्रले पनि त्यही गर्नुभयो। उहाँ पोखरा भ्रमणमा हुनुभयो, पोखरामा करिब 1 महिना जति बस्नुभयो क्यारे। अनि निर्मल निवास आउँदाखेरि चाहिँ उहाँलाई स्वागत गर्नको लागि चाहिँ नेपाली जनता यो दलहरूले चाहिँ धेरै दुःख दिया हुनाले त्यही नेपाली जनता हो नि यो दललाई जिताउने। अब यो अहिले मेजर नेतृत्वहरू त भने मानेनन् हेर्नुहोस्। अब काठमाडौँमा बालेन स्वतन्त्र मान्छेलाई जिताउँदा पनि ठुला दलका नेताहरू चेप्दैनन् होइन। बालेनलाई स्वतन्त्र रूपमा जिताइसकेपछि, धरानमा हर्कजीलाई चाहिँ स्वतन्त्र रूपमा जिताइसकेपछि, धनगढीमा चाहिँ तपाईँको गोपी हमाललाई स्वतन्त्र रूपले जिताइसकेपछि पनि दलहरूको चेत खुलेन। हुँदा हुँदा चाहिँ अर्को नयाँ दल राजसभा जस्तो पार्टीले 21 सिट दिँदा पनि ठुला जिम्मेवार 2000 चाहिँ तपाईँको 4 साल 6 सालमा खुलेका पार्टीहरू, 46 सालको आन्दोलन, 10 वर्ष जनयुद्ध गरेको माओवादी, त्यो पार्टीका मेजर नेतृत्वहरू नसुध्रिसकेपछि ए यिनीहरू त नसुध्रिने रहेछन्, बरु हामी राजालाई अपिल गर्न जान्छौँ भनेर चाहिँ अनि यो अपिल पनि हिजो गर्न आएको। त्यसकारण स्वागत गर्ने नाममा चाहिँ राजालाई ए तपाईँ आउनुपर्छ है राजा, यो दलहरूले हामीलाई चाहिँ झुक्काए भनेर चाहिँ माग गर्न पाइयो नि त।
हामी त नारायणहिटी गएर श्रीपेशसम्म पुज्दैछौँ पनि भन्नु भ्याउनु भयो।
त्यो त नागरिकको अधिकार हो नि, नागरिकले अपेक्षा गर्न पाइएन, पाइयो नि। यहाँ देशका दलालहरू चाहिँ उहाँ इन्डियामा लम्पसार पर्न हुने, कम्फर्टेबल सरकार भन्न हुने, अमेरिकामा गएर लम्पसार पर्न हुने, चिनमा सी जिनपिङको अगाडि गएर लम्पसार पर्न हुने, अनि नेपाली जनता चाहिँ पूर्व राजाकोमा तपाईँ आउनुभयो भने ठिक हुन्छ, हामीले चाहिँ पहिला काङ्ग्रेसलाई नि बहुमत दिएकै हो भएन, माओवादीलाई पनि ठुलो पार्टी बनायो हो भएन, 10 वर्ष जनयुद्ध पनि गरेको भएन, नेकपा बनाएको तै पनि भएन, योभन्दा त बरु पूर्व राजा हाम्रो तर्फबाट चाहिँ तपाईँ हुनुहुन्छ भनेर हिजो त्यो राजालाई सन्देश सुनाएको हो के। जनताले आफ्नो उत्पीडित महसुस त्यो सुनाउने कहाँ सुनाउने त आम जनताले भन्दा पूर्व राजालाई सुनाएको हिजो। मैले बुझेको त्यही हो।
अब राजतन्त्र अन्त्य हुनुको कारण के देख्नुहुन्थ्यो सरले, के देख्नुहुन्छ अहिले त्यति बेला अन्त्य हुनुको कारण चाहिँ
मुख्य गरी चाहिँ मुख्य गरी हाम्रो आन्तरिक कारण चाहिँ तत्कालीन राजा ज्ञानेन्द्रको निकै ठुलो राष्ट्रघाती कदम।
भन्नाले के थियो त्यो?
पहिलो 2059 असोज 18 गते शेरबहादुर देउबा जननिर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गर्नु एउटा त्यो कारण थियो भने अर्को ठुलो महत्त्वपूर्ण कारण चाहिँ 2061 माघ 19 गते निर्वाचित सरकारलाई चाहिँ अपदस्थ गरेर एक किसिमको 17 साल पौष 1 गते उहाँको बुबाले जो महेन्द्र राजाले जो गरे करिब करिब त्यस्तै घटना उहाँले घटाउन खोज्नुभयो। त्यसकै कारण चाहिँ नेपालमा गणतन्त्र आयो। यसको लागि चाहिँ पूर्व राजा ज्ञानेन्द्र जिम्मेवार हो। अब बाह्य कारण त अरू छँदैछ, मेन कारण चाहिँ आन्तरिक कारण यो। आन्तरिक कमजोरीलाई टेकेर बाह्य शक्तिले पनि नेपालमा आफ्नो स्वार्थ पुरा गर्नको लागि अनि तत्कालीन 8 दल संसदीय 7 दल जनयुद्ध गरिरहेको माओवादी पार्टीलाई समेत जोडेर चाहिँ अनि वैदेशिक शक्तिले अब नेपाल कमजोर भयो नि, यहाँको मियो जो राजशक्तिले चाहिँ सम्हाल्नु पर्ने ठाउँमा अब राजाले नै गल्ती गरिसकेपछि त त्यो राजालाई त अब कसले सुधार्ने?
आन्दोलनबाट फालिएका थिए, आन्दोलनबाट फिर्ता गर्छौँ भन्ने प्रकारको अभिव्यक्तिहरू पनि आइरहँदाखेरि
त्यसकारण बाह्य शक्तिको लागि चाहिँ एकदम मैदान खाली भयो। जब 61 माघ 19 तत्कालीन राजाले घटाए, बाह्य शक्तिलाई चाहिँ नेपाल प्रवेश गर्न सजिलो भयो। परिणामतः आन्तरिक अवस्थाको कारण बाह्य शक्तिहरूले चाहिँ मौका पाए, नेपाली उखान भाइ फुटे गवार लुटे भन्ने कुरा चाहिँ प्रमाणित भयो, जसको कारण गणतन्त्र आयो।
अब यो नि सर, यति बेला यो राप्रपा भनौँ, राजावादीहरूको पक्षमा, राजाको पक्षमा वकालत गर्ने व्यक्तिहरू भनौँ, उहाँहरू साँच्चीकै राजावादी देख्नुहुन्छ नेपालमा तपाईँले कि के छ?
त्यो त उहाँहरूलाई सोध्नु, हामीले देख्दा त ती राजावादी होइन। मैले भनिसकेँ जो राजावादी भन्छन् नि,
यहाँ म अलिकति जोडौँ, धेरैजनाले एक दुईजना विज्ञ राजनीतिक विश्लेषकहरूले के भनेको मैले सुनेँ भने नि सर, अब यो साँच्ची नै राजावादी हो भने ती वीरेन्द्रका वंशनाश भएको अवस्थामा यति बेला उसको हत्यारालाई खोज्नुपर्छ भनेर किन आवाज उठाउँदैनन्?
हो हो
आफ्नो बाउ पिता मान्छन्, आफ्नो पिताको हत्यारालाई छोराहरूले किन खोजी गर्दैनन् भनेर पनि प्रश्न उठाउने गर्छ कि सर।
हो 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 ठिक हो,
योमा यो बिच यसमा कति के छ हजुरको विचार चाहिँ?
ठिक हो। वास्तविक राज संस्थावादीहरूले भन्नु पर्ने त्यही हो। अबको हाम्रो राज संस्था यस्तो खोजेको हो, दरबार हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्ड पनि, मदन भण्डारी हत्याकाण्ड घटाउन सफल नभएको भए सायद दरबार हत्याकाण्ड पनि घट्दैन थियो होइन। मदन भण्डारी यदि जीवित हुन्थ्यो भने वीरेन्द्रलाई पनि त्यो घटना हुनबाट जोगाउँथ्यो होला, उनी आफै जोगिन सकेनन्। त्यसकारण वास्तविक राज संस्थावादीहरूले चाहिँ मुद्दा त्यो उठाउन पर्थ्यो। एकदम ठिक हो, को विज्ञले भन्नुभयो होइन, विशेषज्ञ कसले भन्नुभयो, उहाँले सही भन्नुभयो।
अब अन्तिममा सर एउटा जस्तो राष्ट्र नेपालको चौथो दलको अभिव्यक्ति यो राज संस्थाको बारेमा आजसम्म स्पष्ट उहाँहरूले बोल्नु भएको छैन अहिलेको समयमा आएर होइन। त्यहाँका अब मनिष झाले हिजो भन्नुभयो अब यो राज संस्था यस्तो पुनर्स्थापना गर्नुपर्छ भनेर यो प्रकारको आन्दोलन हुनुको मेन रिजन चाहिँ केपी शर्मा ओली हो भनेर भन्नुभयो, आरोप लाउनुभयो। किनभने जसरी अस्ति रङ्गशालामा केपी शर्मा ओली प्रधानमन्त्री कप हुँदै गर्दाखेरि केही नागरिकहरू कुटिए, अब अहिले रवि लामिछानेलाई जेलमा हालेको, थुनेर राखेको भन्ने कुरा रहँदा कुलमानलाई लखेट्न खोजेको, बालेनलाई थर्काउन खोजेको कारणले गर्दाखेरि जनताहरू वितृष्णा पैदा भएर, जनताहरूमा वितृष्णा पैदा भएर चाहिँ यो हुल हुज्जत यसरी राजाको पक्षमा आए भनेर भन्नुभयो। यसमा के छ यहाँको धारणा? के यही गणतन्त्रकै केही नेता केही व्यक्तिहरूको कारणले गर्दा हिजो यसरी हुल हुज्जत देखा पर्नुको रिजन त्यो हो कारण?
होइन, हिजोको सर्वप्रथम त हुल हुज्जतै होइन, म यसलाई चाहिँ हुल हुज्जत मान्दिनँ। हिजोको एकदम सभ्य उहाँहरूले स्वागत गर्ने कार्यक्रम सार्वजनिक स्थलमा महानगरपालिका जति पनि
होइन, कुटपिट पनि भयो त सर, त्यसलाई हुलहुज्जत नभन्ने?
होइन कुट
सभ्य तपाईँले कसरी भन्नु सक्नुभयो हिजोको आन्दोलनमा?
होइन, त्यहाँ हिजो चाहिँ सार्वजनिक सम्पत्ति तोडफोड, सार्वजनिक गाडी बन्द कहाँ भयो त? ठुलो मास हिँड्दाखेरि त
होइन, प्रहरीमाथि हात कुटपिट भएन?
होइन, त्यत्रो हुलमुलमा अलिअलि मकै बिन्दा घुस त पिनिहालिन्छ नि। त्यसलाई चाहिँ त्यस्तो हुल हुज्जत भने कस्तो हुन्छ भने प्रहरीमाथि आक्रमण, प्रहरीले निषेधित क्षेत्र,
भाषा शैली हेर्नुहोस् त्यस्तै थियो।
त्यो त भाषा शैली बोल्ने मान्छे चाहिँ अराजक भनेर हामीले अघि भनिसक्यौँ त,
सडक बन्द गर्न पाउँछ, नागरिकलाई दुःख दिन पाउँछ, किन गरियो?
पाइँदैन। अब हिजो कहाँ त्यो आयोजकहरूले चाहिँ नागरिकहरूलाई बन्द गरे त? बन्द गरे त मै आफै चाबेलसम्म गएर आएँ, कहीँ बन्द थियो।
होइन, मै यात्रा गर्न सकिनँ सर एयरपोर्टदेखि कोटे।
अनि जामको कारणले गर्न नसक्नु त त्यो तपाईँको जिम्मेवारी हो, त्यो हामी सबै जाम त हिजो चाहिँ के एकजना नागरिकलाई स्वागत गर्न नपाउने त पाउने नि, पाउनुपर्छ नि,
त्यो जाम कसको कारणले भयो त सर? व्यवस्थाको विरोध गर्न पाउने त त्यसो भए एकजनालाई स्वागत गर्दै गर्दा गणतन्त्र मुर्दाबाद भन्न पाउने, किन पाउने?
होइन?
त्यो किन पाइयो?
होइन, यो राजनीतिक मुद्दामा त पाइन्छ नि, फेरि त्यो त राजनीतिक एजेन्डा हुनु पर्यो। हिजो राजनीतिक एजेन्डावालाहरू थिए कि थिएनन् मलाई थाहा छैन। मैले अहिले तपाईँले भनेको कुरा यी वास्तविक राजावादी नै होइनन्, यी दक्षिणका पिउसाहरू हुन्, होइन? तपाईँले भनेको विषय चाहिँ अब अघि भनेको त्यो राजावादी हो कि होइन भन्दा उनीहरूले मुद्दा उठाउँदाखेरिको आधारमा हेर्दा होइनन्, होइन? ती चाहिँ एउटा भट्किएका आत्माहरू हुन् जो पहिला तत्कालीन दरबारको नाममा चाहिँ नेपाली जनतालाई कजाएर खान पल्केकाहरू, होइन? त्यो चाहिँ दरबारको नाममा, वीरेन्द्रको नाममा, राजपरिवारको नाममा त्यो जनता लुटेर खाएका, तिनीहरूको त अहिले केही छैन नि त। हो, त्यो सम्झेर उनीहरू चाहिँ राजावादी बनी टोपेलेका हुन्, त्यस कारण यी राजावादीहरू होइनन्, होइन? म चाहिँ बरु के भन्छु भने हाम्रो पार्टी नेपालको तर्फबाट पूर्व राजा ज्ञानेन्द्रलाई तपाईँले जो राजनीतिक दललाई सुधार्न खोजिरहनु भएको छ, होइन, मैले त्यो बुझिरहेको छु। र नेपाली जनताले दलहरूको वितृष्णाको कारण यी दलका नेताहरूबाट हुँदैन भन्ने कुरा नेपाली जनताले महसुस गरिसकेको सन्दर्भमा नेपाली जनताको अपेक्षा चाहिँ पूर्व राजामाथि भयो। पूर्व राजा स्वयंलाई चाहिँ राजा हुने इच्छा छैन, उहाँले बुझ्नुभएको कारण राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति उहाँले राम्रो बुझ्नु भएको छ, होइन? म चाहिँ उहाँलाई के भन्छु भने आउनुहोस्, हाम्रो पार्टी नेपालले अगाडि सारेको राष्ट्राध्यक्षात्मक प्रणाली छ, होइन? तपाईँ राजा पनि नबन्नुहोस्, आफूलाई छोडिदिनुहोस्। राष्ट्राध्यक्ष बन्न तपाईँ चाहिँ आफूलाई सक्षम चुनिने स्थिति विकास गर्नको लागि आउनुहोस्, पूर्व राजा ज्ञानेन्द्र, हाम्रो पार्टी नेपाल जनतामा आज सहकार्य गर्न जाउँ, होइन? नेपाली जनताले तपाईँलाई राष्ट्राध्यक्ष बनाएर ल्याउनुहुन्छ। राष्ट्राध्यक्ष बनाइसकेपछि तपाईँको राजसंस्था फेरि फिर्ता हुने आधार पनि तपाईँले नेपाली जनताको विश्वास, जनताको अपेक्षा पुरा गरिसकेपछि यदि जनताले विश्वास दियो भने त उहाँ राष्ट्राध्यक्ष हुन सक्नुहुन्छ नि त।
तपाईँहरूको पार्टीको यो राष्ट्र अध्यक्षको उद्देश्य, यो उद्देश्य भन्नाले यो यसको उद्देश्य नै भनौँ के यसको यो राजा नै फर्काएर ल्याउनुपर्छ भन्ने हो?
म राष्ट्राध्यक्ष भन्छु, राजा कहाँबाट फर्काएर ल्याउनु?
होइन, राष्ट्रको अध्यक्षको रूपमा राजालाई राख्ने भन्ने जस्तो बुझियो नि त।
राजालाई राख्ने होइन, को राजा छ र राख्ने भनेको यहाँ?
पूर्व राजा।
होइन, पूर्व राजा त अहिले ज्ञानेन्द्र शाह, उहाँ नेपाली नागरिक हो। नेपाली जनताले उहाँलाई राष्ट्राध्यक्ष
त्यसो भए राष्ट्र अध्यक्षको रूपमा को कसरी छान्ने र कसलाई राख्ने भन्नुहोस् त?
प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभाले छान्ने,
अनि त्यसको लागि त राष्ट्रपति छैन भने
प्रतिनिधि सभाले राष्ट्रपति नमान्ने, राष्ट्राध्यक्ष मान्ने।
त्यसको के भयो त? त्यसको अर्थ चाहिँ त्यो कसरी स्पष्ट पार्नुहुन्छ तपाईँहरू? त्यो एउटा राष्ट्रपति फाल्ने राष्ट्रको अध्यक्ष राख्ने एउटै कुरा भएन र?
अब प्रतिनिधि भएन, राष्ट्राध्यक्षमा विशेष अधिकार हुनुपर्छ।
के फरक भयो भन्नुहोस् त?
परराष्ट्र, मुद्रण र सुरक्षाको अधिकार राष्ट्राध्यक्षलाई दिने,
अनि सङ्घीयता खारेज गर्ने
सङ्घीयता खारेज नगर्ने, प्रान्तीय अवधारणा चाहिँ खारेज गर्ने, अहिलेको प्रान्तको अधिकार स्थानीय निकायमा लगेर चाहिँ प्रत्यायोजन गर्ने, अझ सङ्घीयताको मर्म पुरा गर्ने। सङ्घीयताको सिद्धान्त भनेको आम नेपालीले राज्यको सेवा आफ्नै घर आँगनमा पाऊँ भन्ने नै हो मूल्य त। विकेन्द्रीकरण भने त्यही हो नि त। कोही पनि नागरिक प्रदेशमा नै किन पुग्ने, होइन? तपाईँको चाहिँ ओखलढुङ्गाको मान्छे चाहिँ उहाँ विराटनगर किन पुग्ने? ओखलढुङ्गाको आफ्नै गाउँपालिकामा सेवा पाउन भनेको यो प्रादेशिक संरचनालाई चाहिँ स्थानीय निकायमा लगेर गएको। त्यसकारण राष्ट्राध्यक्ष भनेको के हो भन्दा अधिकार सहितको कार्यकारी होइन। फेरि के के अधिकार? सुरक्षा, परराष्ट्र र मुद्रण। र राष्ट्राध्यक्ष भनेको चाहिँ फेरि 5-5 वर्षमा चुनिने होइन। पार्लियामेन्टले एकपल्ट चुनेपछि कम्तीमा पनि 10 वर्ष नभएदेखि एउटा निश्चित उमेरसम्म राष्ट्राध्यक्ष हुने, अनि राष्ट्राध्यक्ष उहाँबाट हटिसकेपछि फेरि अर्को पार्लियामेन्टले अर्को राष्ट्राध्यक्ष चुन्ने।
सदाको लागि।
अनि यहाँ राजा भनेको चाहिँ के? जन्मको आधारमा बाउ हो, बाउपछि जेठो छोरो, होइन? राजाको सिस्टम होइन, राष्ट्राध्यक्ष अधिकारसहित।
यस्तो राम्रो तपाईँहरूको पार्टीको एउटा एजेन्डा रहेछ। अब यसलाई तपाईँहरूले कसरी कदम चालिरहनु भएको छ अगाडि बढाउनलाई? कि बोल्ने मात्रै हो तपाईँहरूको पनि?
यो अहिले सारा चिज गरिरहेको हो। यत्रो विश्लेषण हामीले त्यसै गर्न सक्छौँ। हाम्रो अभियान नचलेको भए हामी जनतामा गइरहेछौँ त, जनताले यो कुरा भनिरहेछन्। त्यसै क्रममा त मैले पूर्व राजा ज्ञानेन्द्रलाई नै के सम्झाइरहेको भने यी दलहरूलाई सुधार्न गाह्रो छ, नेपाली जनताले चाहिँ तपाईँमाथि अपेक्षा गर्नुभएको छ राजा बनेर आउनुहोस् भनेर। राजा आउने सम्भावना छैन तपाईँलाई। नेपाली जनताले राजाकै मुद्दा म अब राजा बन्छु भनेर ज्ञानेन्द्रले जुन दिन घोषणा गरेर आउनुहुन्छ, नेपाली जनता चाहिँ लाठो र मुङ्ग्रो लिएर आउँछन्, हामीले देखेको त्यो छ। त्यस कारण राजाले त्यो बुझेर नै म राजा हुन्छु मलाई साथ दिनुहोस् नभन्नु भएको कारण त्यो राष्ट्र बचाउनको लागि मलाई साथ दिनुहोस् भन्नुको कारण चाहिँ त्यतापट्टि हो। उहाँ राजा हुन्छु भनेर होइन, उहाँलाई थाहा छ। त्यसकारण मैले के भने हाम्रो पार्टी नेपाल र पूर्व राजा ज्ञानेन्द्र अभियान लिएर जनताकोमा जाँदा राष्ट्राध्यक्ष बन्न सक्नुहुन्छ, जनताले विश्वास गर्न सक्छ नि त। जनताको अपेक्षा पुरा गर्नु पर्यो होइन, जनताको अपेक्षा पुरा गर्छु भनेर चाहिँ हामीले जनतालाई बुझाउन सक्नु पर्यो। त्यो भनेको के त भन्दा यहाँ गरिबी अन्त्यको खाका प्रस्तुत गर्ने हो राष्ट्राध्यक्ष भइरहँदा होइन। यहाँ चाहिँ भ्रष्टाचारको अन्त्य गर्ने सूत्र बताइदिनु पर्यो। अबको संविधानमा भ्रष्टाचार यसरी अन्त्य हुने हामीले संरचना बनाउँछौँ, राष्ट्राध्यक्ष प्रणालीमा बन्न पर्यो। किसानको ग्यारेन्टी हामी गर्छौँ, अबको राष्ट्राध्यक्ष प्रणालीमा किसानहरूका उत्पादन राज्यले बिक्री वितरण गर्ने व्यवस्था हुन्छ, किसान सुरक्षित हुनुहुन्छ भन्नु पर्यो। अब सुशासनको संरचना ल्याउनु पर्यो। अनि राज्यको चाहिँ जुन अहिले भद्दा संरचना छ, प्रान्तीय संरचनालाई खारेज गरेर केन्द्र र स्थानीय निकाय दुई तहको सरकारको अवधारणा ल्याउँछौँ भन्न पर्यो। अनि अर्को के भन्नु पर्यो, म अब राष्ट्राध्यक्ष भइरहँदाखेरि अथवा अब जनताको छोरो राष्ट्राध्यक्ष हुनुपर्छ भन्नुपर्छ। पूर्व राजा ज्ञानेन्द्र पनि हाम्रो पार्टी नेपालसँगै हिँडेर म राष्ट्राध्यक्ष हुन्छु भन्ने पनि होइन, म गोविन्द बोहरा म राष्ट्राध्यक्ष हुन्छु भन्ने होइन। नेपाली जनताको सक्षम छोरो, तपाईँहरूलाई हामी सक्षम बनाउँछौँ, चाहे हिमालको एउटा शेर्पा होस्, तराईको एउटा चौधरी होस्, अथवा एबिसिडी वंशज नेपाली जो कोही पनि राष्ट्राध्यक्ष हुन सक्छ, त्यो क्षमता चाहिँ विकास हामी गराइदिन्छौँ भनेर चाहिँ अभियान चलाउने हो भने नेपाली जनताले चाहिँ अनि पूर्व राजा ज्ञानेन्द्रलाई राष्ट्राध्यक्ष किन नबनाउने? जब गरिबीको अन्त्य हुन्छ, शिक्षा र स्वास्थ्य सबैले पाउने वातावरण बन्ने ग्यारेन्टी हुन्छ, सुशासनको ग्यारेन्टी हुन्छ, होइन, भ्रष्टाचारको अन्त्य हुने चाहिँ संरचना नेपाली जनताले ग्यारेन्टी मान्छन् भने, जनताले विश्वास गर्यो भने बल्ल
जननिर्वाचित चाहिँ हुनु पर्यो होइन।
प्रतिनिधि सभाबाट निर्वाचित हुने हो। जननिर्वाचित चाहिँ गराउन सक्नु पर्यो। राष्ट्राध्यक्ष त पार्लियामेन्टले चुन्ने व्यवस्था भएको हुनाले पार्लियामेन्टमा चाहिँ हामीले जननिर्वाचित होइन प्रतिनिधि पठाउनलाई अब हाम्रो पार्टी नेपालको तर्फबाट अभियानमा जोडेपछि त हामी देशव्यापी स्वतन्त्र जिल्लामै अभियान चलाउनु पर्यो। त्यो अभियान त्यसरी चलाइसकेपछि उहाँलाई नेपाली जनताले विश्वास गरे, ए यो मान्छे त सुध्रेछ है, अब राष्ट्राध्यक्ष बनाउँदा उपयुक्त हुन्छ भन्ने निर्णय नेपाली जनताले गरेको खण्डमा उहाँ राष्ट्राध्यक्ष हुनुहुन्छ।
अब सर अन्तिममा एउटा मात्रै प्रश्न यहाँलाई, अलिकति विषयान्तर गरौँ। जस्तो यति बेला युएसएड नेपालमा यति बेला रोकिएको अवस्था छ। अब यो धेरैजना उच्च पद ग्रहण गरिसकेका व्यक्तिहरूको नि यो नाम लिस्ट सरर नाम लिस्ट आउँदै गर्दाखेरि चाहिँ के लाग्छ यहाँलाई, यो युएसएड सही ठाउँमा खर्च भएको रहेछ त नेपाल? अब
भएको छैन। त्यसकै उपज त आज नेपाली यो अवस्था भोग्नु पर्यो नि। अमेरिकाले त राम्रै नियतले पैसा दिएको होला, यद्यपि उसको भित्री नियत अरू भइ नै हाल्छ होइन। अब हामीलाई कसैले सहयोग दिन्छ भने त्यो सहयोगभित्र केही न केही हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हो। अब त्यो पैसाको दुरुपयोग गरेर हामी यहाँ अहिले नेता बन्यौँ नि त। त्यही चाहिँ विदेशी डलर खाएर पल्केर अनि हामी चाहिँ उन्माद लागेर जनतालाई नहेरिकन चाहिँ राजनीति गरेको परिणाम आज आयो।
धर्म परिवर्तनको लागि यति डलर, यति लाख डलर खर्च भयो भनेर त अमेरिकाकै एकजना सांसदले, मन्त्रीले भन्नुभयो।
धर्म परिवर्तनको लागि होइन, उनीहरूले नेपालमा विकासको लागि दिएको, उनीहरूले धर्म हो त्यो त नेपालले गलत गर्यो नि त।
अब तर धर्म परिवर्तनमा खर्च भयो भन्छन्।
नेपालका चाहिँ त्यो पैसा ल्याउने के उनीहरूले धर्म परिवर्तन गराउँछ भनेर प्रोजेक्ट माग गरेको छ त?
क्रिस्चियनहरूलाई डलरवादी भन्दै गर्दाखेरि त हिन्दू धर्मावलम्बीहरूले पो युएसएडको पैसा खाएर धर्म परिवर्तन गर्न खोजेको प्रमाणित भयो त सर।
होइन। प्रमाणित भयो त हाम्रो आन्तरिक कुरा के कुनै पनि युएसआइडीमा युएसएडमा अहिलेसम्म म चाहिँ हिन्दूलाई क्रिस्चियन बनाउँछु, हिन्दूलाई क्रिस्चियन बनाउनलाई यो कार्यक्रम भनेर त्यो कार्यक्रमको फर्म्याट त छ त। उसो भए हामीले समाज कल्याण परिषदमा हेरौँ न, थाहा भइहाल्छ नि। यहाँ त एउटा शीर्षकमा पैसा माग्ने अनि यहाँ धर्मान्तरणको लागि काम गर्ने भनेको त झुटो त हामीले गरे हो के। पैसा लिएर आइसकेपछि होइन, मैले चाहिँ अब एउटा उद्योग गर्छु भनेर हामीले ब्याङ्कसँग लोन लिने अनि उद्योग नगरिकन चाहिँ तपाईँको जग्गातिर चाहिँ पैसा लगानी गरे जस्तो काम भयो के।
अब युएसएडको पैसा रोकिनु राम्रो हो त त्यसो भए हामी जस्तो देशको लागि?
म अहिलेलाई भन्छु राम्रो रोकिनु भनेको त 3 महिनापछि अमेरिकाले त मलाई लाग्छ नेपाल
होइन, अहिले पनि डोनाल्ड ट्रम्पको जुन निवेदन, डोनाल्ड ट्रम्पले निवेदन दिएका थिए, सर्वोच्चले खारेज गरिदिएको छ त्यो निवेदन। त्यसको मतलब युएसएड चाहिँ नेपालमा कन्टिन्यू रहने भन्ने अर्थमा।
होइन होइन यसरी बुझौँ न, सिद्धान्त त के बुझौँ भने अहिले एकैचोटि नेपाललाई अमेरिकाले सहयोग रोक्नु भनेको नेपाल एकदम यो अस्थिर बन्छ, झन् के हुन्छ थाहा छैन होइन। नेपालको राम्रो सहयोगी अमेरिका हो र अमेरिकाले चाहिँ अहिले विश्वमा दिइरहेको अनुदानमध्ये नेपाल 16औं देशमा पर्दो रहेछ। त्यस कारण अमेरिकाको सहयोग नेपाललाई आवश्यक छ अहिलेको अवस्थामा। हामी उत्पादनशील आत्मनिर्भर नहुन्जेलसम्मको लागि हाम्रा प्राकृतिक स्रोत र साधनहरू अहिले उत्खननका क्रममा छ, जस्तो दैलेखको पेट्रोल खानी अगाडि बढ्दैछ, अन्य कुनै चाहिँ हाम्रो उत्तर दक्षिण लिङ्क रोडहरू BRI सम्झौता भइसकेका छ, क्रमशः त्यो कार्यान्वयन भएपछि हामीलाई सहजीकरण हुन्छ नि त। नेपाल आत्मनिर्भरतर्फ चाहिँ अगाडि बढिरहेको अवस्थामा यसलाई चाँडै हाम्रो चाहिँ आत्मनिर्भर हुने लक्ष्य त अब यो सरकारले ल्याएको छैन। उदाहरणको लागि हामी 5 वर्षमा आत्मनिर्भर बन्नु छ भने 5 वर्ष होइन 3 वर्षमा आत्मनिर्भर बन्नुपर्ने हुन्छ। त्यसको लागि अमेरिकाको सहयोग अनिवार्य छ मैले देखेको। त्यसकारण अमेरिकाले चाहिँ ठिक छ युएसएड गलत तरिकामा नेपालमा प्रयोग भयो भनेर त्यसलाई चाहिँ पुनर्विचार अमेरिकाले गर्न खोजेको जस्तो देखिन्छ। अब मैले चाहिँ के बुझिरहेको छु भने अमेरिकाले नेपालमा प्राइभेट सेक्टरबाट चाहिँ पैसा पठाउँदैछ, नेपाललाई त्यो अनुदान अमेरिका जस्तो राष्ट्र जो विश्वको सबभन्दा पहिलो राष्ट्र हो, सक्षम राष्ट्र हो, प्रजातन्त्रको प्रत्यक्ष चाहिँ प्रयोगकर्ता राष्ट्र हो, उसले गरिब राष्ट्रहरूलाई चाहिँ अनुदान दिएकै हो, मिसयुज गर्नु हाम्रो गल्ती हो होइन। त्यसकारण अमेरिकाको चाहिँ त्यो आर्थिक सहयोग पनि अनिवार्य छ। म त भन्छु अमेरिकाको सुरक्षा सहयोग, सैनिक सहयोग पनि आवश्यक छ नेपाललाई।
नेपाललाई
नेपालको सुरक्षा निकायलाई आधुनिकीकरण गर्नको लागि, नेपालको सुरक्षा प्रणाली विशेष गरी नेपाली सेनालाई आधुनिकीकरण गर्नको लागि अमेरिकाको सैन्य सहयोग पनि आवश्यक छ। न कि त्यो सैन्य सहयोग भनेको फेरि नेपालको छिमेकी चीन र भारतलाई चाहिँ दखल दिने नियतले चाहिँ होइन, होइन, तर नेपालको सुरक्षा निकायलाई आधुनिकीकरण गर्नको लागि चाहिँ त्यो अनिवार्य छ। त्यो तालिम भइ पनि रहेको छ, संयुक्त तालिम जस्तो नेपाली सेनाले भारतसँग पनि गर्छ, बङ्गलादेश देख्छु।
त्यो आवश्यक पनि देख्नुहुन्छ तपाईँ होइन?
अमेरिकाको सहयोग नेपाललाई अगाडि बढाउनलाई द्रुत गतिमा चाहिँ नेपाललाई सुखी र समृद्धि बनाउनको निमित्त अमेरिकाको भूमिका निकै महत्त्वपूर्ण छ। जति चीन र भारतको छ, अमेरिकाको पनि त्यति नै भूमिका नेपाललाई अगाडि बढाउनको लागि चाहिँ हुनुपर्छ, म त्यो धारणा देख्छु।
अब हामी अर्को भागमा कुराकानी गरौँला सर। अन्तिममा हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूको लागि यहाँको केही छ भनाइ?
मुख्य गरी चाहिँ यी दलहरू सुध्रिने सङ्केत देखा परेको छैन। यसमा पूर्व राजा ज्ञानेन्द्रले नि दलहरूलाई चाहिँ दबाब पुग्ने गरेको एउटा वातावरण अहिले बनाइरहनु भएको छ। मलाई जहाँसम्म लाग्छ उहाँलाई चाहिँ हिजो स्वागत गर्न जाने आम त्यो स्वतन्त्र मासहरू हो। यदि दलहरू सुध्रेनौ भने हामी चाहिँ बरु राजा, पूर्व राजा ज्ञानेन्द्र राजा बान्न मानेनन् भने हामी एबिसिडी कसैलाई राजा बनाएर भए पनि तिमीहरूको दलीय व्यवस्था अन्त्य गरेर छाड्छौँ भन्ने चेतावनी हिजोको मासले दिएको छ है। त्यसकारण योभन्दा पहिला म के भन्छु भने हामी नेपाली जनता यो देशको निर्णय हामीले गर्ने हो। नेपालमा राजतन्त्र ल्याइदिने र फालिदिने त्यो कुनै पनि बाह्य शक्तिले होइन, जो आजसम्म हुँदै आयो। 7 सालमा बाह्य शक्तिले चाहिँ एउटा शक्ति बनाइदियो, पछि फाल्यो। 52-53 सालमा चाहिँ सुरु भएको 62-63सम्म जुन घटनाक्रम बाहिरले बनाइदिने, उनीहरूभन्दा आवश्यकता परेन भने फालिदिने, त्यस्तो होइन। नेपालभित्रको अवस्था नेपालीले नै निर्णय गर्नुपर्ने भएको हुनाले म के अपिल गर्छु भने सडक प्रदर्शनमा जाउँ। सडक प्रदर्शन मार्फत नेपाली जनताको तर्फबाट सर्वपक्षीय गोलमेच छलफलको आयोजनाको वातावरण सडक प्रदर्शनबाट बढ्छ। त्यो भनेको एउटा जनताको स्वतःस्फूर्त विद्रोह पनि हो। त्यसले भोलि राज संस्थाको माग पनि गर्न सक्छ अथवा नेपालकै मौलिकतामा नयाँ राज्य व्यवस्थाको चाहिँ अवलम्बन गर्ने बाटो निर्माण गर्न सक्छ। त्यसको लागि एकदम सहज बाटो जनताको विद्रोह अनिवार्य। त्यसको लागि चाहिँ पर्सि चैत्र पहिलो हप्ताबाट हाम्रो पार्टी नेपाल तपाईँहरूको घर घरमा यो अभियान लिएर आउँदैछ, सबैजना जोडिनु होला, म यही भन्न चाहन्छु।
हस्, धन्यवाद सर समय र संवादको लागि।
ल, समयको लागि हाम्रो पार्टी नेपालको तर्फबाट, म संयोजक ब्रह्माण्डको तर्फबाट पनि सबैलाई चाहिँ नमस्कार। यहाँहरू हामीलाई सिधै सम्पर्क गर्न पनि सक्नुहुन्छ। भिडियोको मुनि तपाईँहरूले हेरिसक्नु भइसकेपछि कमेन्ट पनि लेख्न सक्नुहुन्छ। हाम्रो सम्पर्क फोन 9808211898 हो। हाम्रो पार्टी नेपालको जनसम्पर्क कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 3 टिचिङ रोडमा रहेको छ। सिधै फोन गरेर पनि हामीसँग तपाईँ जानकार हुन सक्नुहुनेछ। धन्यवाद।
हस्, धन्यवाद।